हाम्रो माथि दोभान हो है। यहाँनिर चाहिँ अब खाना खाजा खाने ठाउँ हो।
अडिलो।
अब त अघि अडिलो बनाएर आइयो कि घरबाट।
4 गतेको बिहेको लागि हाम्रो बहिनीको पाहुना डेरा यसरी तयार हुँदैछ। यहाँ किचन तयार भइसक्यो। लाठेहरू खतरा खतरा छन्। यहाँ चाहिँ डाइनिङ टेबल बस्ने ठाउँ, खाना खाने ठाउँ।
भ्लग बनाउनु दाजु।
ल यहाँ चाहिँ अब गाउँले पाराको भन्दा पनि अलिकति स्ट्यान्डर्ड पो भएको रहेछ त हौ। बेहुला बेहुली बस्ने ठाउँ, टिकाटालो गर्ने ठाउँ हो यो। गाउँले जुगाड, साबुन राख्ने ठाउँ, धारा हालिदिने, महिला टोयलेट उता, यता चाहिँ पुरुष टोयलेट छ हौ। हाम्रो रीतिरिवाज हो यो। चुला जलाउनुभन्दा अगाडि चुला पूजा भनिन्छ, चुले पूजा। यहाँ हाम्रो कजियारी
मन्साउनलाई मिलन भाइ,
कजियारी बुबु सल्किसक्यो आएको। ल आजदेखि अब बिहेको लागि खाना पाक्छ है यहाँ।
आगोले पनि नपोल, सबै चढाइदिएको छ।
राम्रो मन्साउनु
ल
कजेउरीहरू रिसाउने भयो।
ल भाँडा बसाऊ यता।
भाँडा पनि बसाल्नु पर्यो नि अब।
अझै पराल चाहिन्छ,
पानी पनि हाल्नुपर्छ भाँडामा चाहिँ।
हाल्नु पर्थ्यो पानी चाहिँ।
मेरो जेठी छोरी रिताको शुभ लगनको बेलामा यो एउटा हाम्रो यो तिथि पुर्खाको एउटा चलन अनुसार हामीले चाहिँ यहाँ जे जानेको नजानेको र कस्तो पकाउने
माइजू त्यहाँ बस्नु, उ त्यहाँ गजी पार गजी
पर्दैन
लागि र सबैलाई यहाँनिर हामीले दर्शाएर राख्दैछौँ। र के गर्ने,
सबै कति छ अब यहाँ निम्तारूहरू सबै आउनुहुन्छ होला। उहाँहरूलाई एउटा कसले पनि यस्तो हातमा पाए हातमा पातमा पातमा सबैलाई भोकै तिर्खै नफिर्कियोस्। फल्नाको बिहेमा निम्तोमा आएको थियौँ, खाना पनि भेटिएन, लो केही पनि भेटिएन, त्यसै फिरेको भन्ने चाहिँ
कुटुम्बहरूसँग जेठा तिम्रो सिर्जना किनभने
सबैको सामु
अब बिना सिमको नि, बिना सिमको नदी हुँदैन, बिना मालुङ्गेको टुसा हुँदैन अरे, बिना मावली बेगारको भान्जी हुँदैन। भान्जी जेठी भान्जीको तिम्रो कर्म र तपाईँले बसिदिनु पर्यो थपना कुरा त सबैले गरौँ न, अब कुटुम्बहरूसँग बात मार्ने
आउँदैछ भोलि जन्ती आउँदैछ। किनभने हामीहरू धेरै बसेको थियौँ, हामीहरू अलिअलि अब सबै एक रित चाहिँ तानिसक्यो।
यो सिधा
कुरो बताउनुपर्छ। एक रित खाइसक्यो, त्यो एक रित तानिसकियो। अब अर्को रितमा चाहिँ के भनेको छु भने 6 सामा मात्रै ल्याऊ, रित नखाने भनेको छु।
ठिकै छ। रित
एकजनाले पक्रिँदा भइगयो।
यता अगाडि बढ्नु पर्यो, मन्त्रीमण्डलहरू अगाडि बढ्नु पर्यो है।
तिनजनाले
मन्त्री परिषदको मिटिङ भोलि मात्रै पारित हुन्छ।
अधिकार दिएको छु,
रितले नै
भेटेको
अब तपाईँ हामी तिनजनाले के गर्नुपर्ने भयो भने अब पाहुना कति आएको छ, पाहुनाले के रितको कस्तो गाली दिनुपर्ने छ, कसो भन्दाखेरि अब पाहुनालाई टार्नु पर्ने र पाहुनाहरूलाई कसो गर्नुपर्ने भन्नु चाहिँ खोजेको रहेछ।
हजुर
वाताङ चलाउँछौँ हामी र अब हामीहरू तिनजनाले सल्लाह गरेर त्यही अब रितहरू अब भएको रितहरू गरिदिउँ अनि के के गर्ने गरिदिउँ होइन।
हजुर
हजुर,
अब गाजी गाजिनीलाई सोधौँ कसो गर्नुपर्छ, अब उनीहरूको भने जस्तो पनि त गरिदिनु पऱ्यो नि त, सोध्नु पऱ्यो गाजी गाजिनीलाई।
पऱ्यो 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 पऱ्यो। आज्ञा त माग्नु।
यो पैयुँ चाहिँ किन यसरी राख्नुपर्छ?
हाम्रो पुर्खाले चाहिँ सुङखिम भन्छ, हाम्रो पुर्खाले नै
सुङखिम काठको घर घर बनाइदिएको यो।
अँ
घर
यो यसो यो त एउटा यो मिलाएको मात्रै हो, खास गरी त पहिला त यही मात्रै हो हाम्रो त,
ए
यही मात्रै हो
यो तम्बु चाहिँ
जन्ती जहाँ त यही मात्रै भेटिन्छ।
हाम्रो छैन चलन, थिएन।
थिएन? ए ए अँ
यसलाई सुङखिम भनिन्छ है।
यो सुङखिम भनेको काठको घर।
ल ल ल, यसो रहेछ नि त कुरो, काठको घर बनाइदिएको रहेछ जन्तीलाई।
राई भाषाले चाहिँ
ल यो पाहुना डेरा यसरी तयार भइसकेको छ, पाहुनाहरू बस्ने ठाउँ यता। यहाँ चाहिँ dining room, hello dining room. हाम्रो भावी नेता हो है, वार्ड अध्यक्ष 84को।
हट, त्यसो नभन्नु यार।
उहाँ चाहिँ अब वरिष्ठमै पर्नुभयो। उहाँ चाहिँ अब फेरि भर्खर छुट्टी आएको युकेबाट।
लाउरे भन्ने ब्रिटिस आर्मी।
लाउरे हो त ऊ त, British army.
Expensive 2-4 वर्षको।
जे होस् पेन्सन पाक्नु आँटेको छ साथी,
2 साल छ हौ।
2 साल जति रहेछ।
बिहे गर्नु भनेर आएको मिलेन एकचोटि।
बिहे गर्नु भनेर आएको साथीले केटी पाएन, लाउरे त हो तर पनि पाएन केटी।
ब्रिटिस आर्मी भन्दा त डिकेको बिहेको याद पायो योपालि।
यो चाहिँ
पुरा गफ दिँदो रहेछ केटाहरू।
के भन्नु,
यो चाहिँ ब्रिटिस आर्मी गरेको।
यो हाम्रो भान्सा किचन।
खै हाई भन्नु पनि लाउनुहुन्न भ्लगरले त, हाई भन भन्नु।
हेलो,
हेलो,
यो पनि उता
के छ खाना?
एकदम ठिक छ खाना। अब 2 भाँडा पाकिसक्यो, अब प्लस 2 भाँडा गर्नुपर्ने।
यहाँको सबैभन्दा ठुलो सेफ को हो?
दा यहाँ हेर्ने यो टिस्यु यो नि जन्तीहरू
सेफ।
हाम्रो यता बाहिर हुनुहुन्छ।
आउँदाखेरि मात्रै दिनु ल।
ल ल ल ल ल
ग्लासमा राखेर सानो सानो ग्लास पुस्नु अनि त्यो ग्लासमा राखेर त्यो यतिकै यो प्याकेट प्याकेटमा राख्नु है, साह्रै उतो पर्छ नि,
ल ल ल, हाम्रो खाना यसरी तयार भइसक्यो। आमो
भरे थिएन।
दामी छ है ल, राम्रो पाकेछ। त्यहाँ दाल, यहाँ चाहिँ अब के छ अरे राँगाको यहाँ छेउडा हेरिदिउँ है।
राँगाको मासु।
ल हाम्रो साथी भैँसीको मासु राम्रो कुक गर्दो रहेछ यार, हेड कुक रहेछ, दामी बनाएको छ। ल
कसैले नि बनाएको थिएन नि फेरि।
यो चाहिँ चिकन हो, दाल हाम्रो गाउँले पाराको किचन हो। ए दाजु नमस्ते है,
नमस्ते नमस्ते।
खाना खाइँदैछ? कस्तो अप्ठ्यारोमा बस्नुभयो त नि?
खाना खाइने हुन्छ हुन्छ।
उहाँ चाहिँ अब सेफै हो, तर आज डिस्चार्जमा पनि रहेछ।
वासिङ मेसिन भनौँ न, वासिङ मेसिन हो क्या यो।
टक्क सेलरोटी बन्दैछ यहाँ हाम्रो फुपा भाउजू। यहाँ चाहिँ स्टोर रुम, काकाश्रीले स्टोर गर्दै हुनुहुन्छ। यता अर्को भाउजू।
फेरि पहेँलो भयो क्या अरे।
ल ल ल ल कडा।
गरेर कडा निकालिन है, त्यस्तो जसको होइन नि फेरि त्यहाँ।
हाम्रो बेहुलीको के भन्छ यसलाई, मेहेन्दी।
मेहेन्दी र
मेहेन्दी
हल्दी रसम के रसम
हल्दी रसबरी रसम लु चलिरहेछ। भोलिको बेहुली हो, भोलि यिनलाई बिदा गर्नुपर्ने हाम्रो छोरी चेली। आजको बिहे हो। गाडी पार्किङ, यहाँ गाडी पार्किङ है, यसो यता ल। यहाँ चाहिँ सघाउनी यसरी लेखिँदैछ।
त्यो दर्ता गराउनु पर्छ होला नि।
भरे छुट्टै यस्तोमा यस्तो
भरे अर्को फेरि त्यहाँ पनि दर्ता गरिन्छ।
गरिन्छ, यसमा होइन कि फाल्टै हुन्छ त्यो।
मजाले खान्छन् हाम्रो गोपाल दाइले। खानु न खानु, नलजाइकन। कतिको मिठो छ दाजु? मिठै छ? साधु भन्छ।
माग्नेलाई त दिनु पऱ्यो नि त, त्यसो भन्छ।
अनि कहाँबाट आउनु भएको
बेलुका आएको पाहुना
होइन, अभरै पर्नुभयो होला र त बास माग्ने
पाहुना?
बेलुकाको पाहुना अभर पर्नुभयो होला,
होइन।
सबैले ठहराएर नि
अभर पर्नुभयो होला, ठिकै छ। अब शरण माग्दाखेरि शरणको मरण गर्नु अरे नि त।
होइन, अलिकति त टाइम छ यहाँदेखि लगभग भनेको यहाँ माथिसम्म पनि पुग्ने टाइम छ त हजुरहरू। टाइम त छ। अहिले नै अब बाँस माग्ने टाइम त खै म यसो हेर्दा त छैन जस्तो लाग्छ मलाई।
होइन, ठाउँ यहीँ पऱ्यो हजुर, बास माग्ने ठाउँ यस्तो परेछ।
ठाउँ
हिँडे परेछ र उहाँहरूले
भनेर पाइप परेर तपाईँहरूलाई माग्नुभयो कि न बाटोमै परेर माग्नुभयो कि आफ्नो चिनजानको नाताले माग्नुभयो त हजुर?
होइन, नातो तातो पनि परेको र अब आज चाहिँ यहीँ बास बस्नुपर्छ भनेर चाहिँ उताबाट पनि यताबाट पनि पहिले पनि सरसल्लाह त भएकै हो, तर पनि अब फेरि
अनि कहाँको पाहुना आउनुभएको र हिँड्दै गरेको कहाँसम्म हिँड्दै गर्नुभएको रहेछ?
हजुर हिँड्न चाहिँ यहीँसम्म नै
बाँस बस्ने टाइमै पुगेछ क्यार।
बास।
बाँस बस्ने पाइप परेरै आएको क्यार।
म त यसो टाइम हेरेँ होइन, मैले यसो टाइम हेर्दा त 5 बज्ने आँटेको टाइम भएको छैन।
त्यही सोध्नु है, राम्रो राम्रो सोध्नु पाइ
पञ्च भला दिन भएकोले हामीहरू पक्कै पनि बास दिन सक्छौँ। केही हानि नोक्सानी त हुँदैन नि, उहाँहरू पाहुनाले हानि नोक्सानी त गर्नु हुँदैन होला नि।
होइन, गर्दैन होला हौ।
त्यो त सुन्नु पर्यो।
गर्नुहुन्न होला,
हाम्रो यहाँनिर हानि नोक्सानी गऱ्यो भने को जिम्मेवारी होला त हजुर? यहाँनिर को
होइन, उहाँहरू जिम्मेवारी हुन्छ न, जिम्मेवारी भएरै बस्छ।
होइन। यसो मान्छेहरूलाई त साह्रै फटाहा जस्तो छैन, त्यही त भन्दैछौँ है।
छैन नभरे छुरी चङ्गडा पो लाग्ने हो कि भन्दै जाँदा।
तर हामीहरूको के छ नि?
लोकन्दाले पक्रिदिनु हो त्यो।
ताली लगाऊ है,
फुल लाउनु न, फुल होला।
अझ अर्को ताली लगाऊ।
अर्को ताली लगाऊ है, कहाँको ताली छ?
छैन।
लो लो, अब यो
अब यता उता होइन,
के गर्नु?
अर्को एउटा समाप्ति मेरो अघि सर त
ताली ताली।
अब तिमी अगाडि जानु।
घुम्नु पर्ने घुम्ने ठाउँ त्यहाँ बनाएको।
हल्लाइदेऊ हल्लाइदेऊ। ल सोल्टी राजा हो होइन, खै पिउनुहोस् न।
अब पिसकेको नि
ए ल
यति बेला होइन त, बोल्ने नै यति बेला हो नि त।
यता गयो ल आकाशले एक सरो हाम्रो सोल्टी साहबहरूको होइन निकालिदिउँ न।
एकदमै।
यस्तै छ दुःख हेर्नु मात्रै छ, यसै ठाउँ रोज्यौ, केही गुनासो मान्नु हुँदैन।
यता सबै चिया मात्रै हो कि हो? ल हाई भनिदिनुहोस्। ल
नेक्स्ट लेभलको।
ल ल माइतीले बोके।
मम्मी माम खाँदै होला।
ल टिका लाउने कार्यक्रम सुरु भएको छ। लाइट नभएर चाहिँ अँध्यारो हुने भयो क्या हो।
होइन, आधी नै भएको छैन।
पछि केही
हाम्रो
भाग्यले भेट्यो भने आज तपाईँहरूको चेलीबेटी ल्याउँछु। त्यो किनभने हाम्रो यस्तै किसिमले हुन्छ कि हुँदैन भनेर एउटा ससी बाँध्छ त्यति।
साँगो भनेको त्यही हो।
त्यो साँगो थाप्नु परेन नि तपाईँहरूको पालो, अब यो चाहिँदैन। यो तपाईँहरूको पहिला पालो परेर यहाँ हामी लिँदैछौँ। साँगो अब आयो, अब अर्थ ए तिमीहरू हिँड्नु पाउँछौ अरे यहाँ, पछि हाम्रो नाता गोताहरू हिँड्नु पाउँछ अरे, त्यसो भन्दैछ उहाँ।
माखिमको चुलोमा बाइङ्गे एकदम हिँड्नु पाउने भनेर उहाँले भन्नुभएको छ है। हामी यसरी नै साँगो हामीहरू भत्काउँदैनौँ भन्ने खालको उहाँले
भत्काउँदैन अरे, मेरै साँगोमा दिँदिनँ हिँड्नु भन्दैन अरे,
यो
भन्दैन
वातुवाङ हो जे भए पनि सुन साँगो रूप साँगो हजुर, सुन साँगो रूप साँगो ओहोरो गङ्गा दोहोरो साँगो, ओल्लो दहको माछा पल्लो दह, पल्लो दहको माछा ओल्लो दह गर्न पाइयो है हजुर, पाइयो है बराबर
यो बराबर चलोस् भनेर
पाउनु पर्यो।
जसको मान्छे उसकै लाठी भन्दैन,
पाउनु पर्यो।
सुन्नु सुन्नु सबैले सुन्यो होला नि, हिँड्नु पाउँछ र बाइङहरू
बाइङे हिँड्नु पाउँछ होइन हजुर?
सबैले सुन्नु है, ल पाइन्छ अरे,
ल पाइयो पाइयो ताली।
होला भिड पर होला। अनि हाम्रो छोरीचेलीले त्यहाँ गएर डुलेको पनि छैन, घुमेको पनि छैन, जानेको पनि छैन। अब त्यहाँ वनमा त त्यहाँ लगेर घरैमा मात्रै बस्नु पर्दैन, कामको चलन त गर्नुपर्छ होला। र अब ज्वाइँले कसरी त्यो वनपातमा त्यो वनको जन्तु होला त्यहाँ पर्छ होला, भिडखारमा पर्छ होला हाम्रो छोरीचेली। तपाईँले कसो गरेर चाहिँ सताउँछौ अब हाम्रो चेलीलाई? के भनेर लाने अब सताउँछ, कसरी सताउँछौ है? अब यस्तै नजान्ने छ,
के गर्नुहुन्छ? अब जङ्गलमा जाँदा बाघले खान्छ होला।
कसरी लाने?
भिर पहरामा
दाउरा ल्याउनु पर्यो, घाँस ल्याउनु पर्यो, जे काम गर्नु
अहिले त जमाना त अर्कै भइसक्यो त, हाम्रो छोरीचेलीको सबै चिज छ भन्नु।
म सासु ससुरा बाजे बोजू भेट्दाखेरि
ल। परेको खण्डमा सबै गर्छु भन्नुहोस्।
कुरा त सकिँदै सकिँदै
गर्नुपर्छ, गर्नुपर्छ, परेको खण्डमा गर्नुपर्छ। तिनजना छ, दुई बहिनी छ, एक भाइ माइती छ। तपाईँहरूले के गर्नुपर्छ? मलाई सहयोग गर्नुपर्छ।
ल
माखिममै ल्याउनुपर्छ नि हो।
स्याबास, ल स्याबास, ल सम्झिनु भयो नि।
कोपा बाजे
बाजे सम्झिए।
ल ल ल
ल यता छौँ।
ए जानु न हौ अनि।
माइजू ल
जेठी माइजू।
ल ल ल ल ल
ल अन्तिम बिदावारी यो
बेला भयो, गुनासो गरिदिनु भएन। अब तपाईँको जनछरी अब र यहाँको जनछरीहरू कति जान्छ, तपाईँले बुढौली भएपछि तपाईँले क्यार गरेर लानुपर्ने हुन्छ। आज अब किनभने अब धेरै बोलौँ पनि धेरै जान्छ होला होइन, थोरै थोरैमा अब यो बिदाउरीको लागि आजदेखि चाहिँ हाम्रो जन्तीलाई बिदा गर्दैछौँ। के भन्नुहुन्छ, बिदा लिनुहुन्छ कि?
अब हामी त लिनै पर्यो नि।
होइन, राति पो हामीलाई बिदा
त्यही त
के भन्छु भने यहाँहरूले एकदम सौहार्दपूर्ण वातावरण स्वागत गर्नुभयो। अब छुटिएपछि त बाटो त आउनै रहेछ होइन। त्यसो भएको हुनाले अब जति लामो दूरी बाटे पनि गाँठो त एउटै हो।
एउटै
त्यसो भएको हुनाले
अनि धेरै बोले पनि
फेरि फेरि भेट्ने पुनः बाचा गर्दै अहिले चाहिँ बिदा माग्नुहोस् भन्छु सेवा।
अब जन्ती बिदावरी अन्तिम खाजाको रूपमा दिँदैछ।
एकजना बुढौलीले पुगेन त,
एकजना बुढौलीले पुगेन अरे।
खै ए लु लु तिम्रो। अब आजदेखि अब हाम्रो बहिनीलाई अब बिदा गर्नुपर्ने ज्वाइँकोमा। बहिनी त रुदिनन् पनि, रुदिनन् पनि।
आँसु पनि आउँदैन।
ल अब घर गरी खानु,
भाइरल भइरहेको क्या।
घर गरी खानु है राम्रो।
दादा
अब यो चुला
3 गतेदेखि हामीले अब सुक्तुङलुङ अब पक्रेको थियौँ, आजदेखि चाहिँ बिदा माग्दैछौँ है हामीले।
लडा लाती होइन, लाती होइन, लाती नै हो।
अरू पनि लडाउ।
ल आजदेखि चुला लडो,
त्यो एउटा मात्रै
अर्कोचोटि गाड्ने गरी मागी मागिनेछौ।
चुला लडो है। अब बिदावरी बिदावरी भइसक्यो।
एउटा छ त चाँडा पुग्छ।
अर्को ठाउँ गाड्नु पाऊ भनेर मागेको त।
ल
फुलाइर फुल्यो गुराँसै फुल्यो आयानीलाई पहेँलो केसरी पहेँलो केसरी आयानी कहाँको तिमी कहाँको हामी आयानीलाई भयो यसरी भेट भयो यसरी। आयानी बाबासन खोला
एकछिन हाम्रो अब रिता बहिनीको शुभ विवाहमा खटिने कजियारी टिमहरू हो, कामदारहरू हामी। आज अब बिदावारी प्रोग्राम हो। यी साथीहरूले साह्रै धेर खटिनु भएको छ, यस्तो राम्रो तरिकाले सुसम्पन्न गरेको छ शुभ विवाहलाई होइन। तपाईँहरूलाई सबैलाई धन्यवाद छ। काम चाहिँ हजुर उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। ल यो अन्तिम बिदाई हो, कजियारी बिदाई।
फुलाइर फुल्यो गुराँसै फुल्यो